Game. It's a rich thing.
साथीहरू, आज चाहिँ मैले चाहिँ यो गुलाब जामुनको चाहिँ भिडियो हजुरहरू समक्ष राखिरहेको छु। देख्न सक्नुहुन्छ, मैले रेडी मिक्स चाहिँ गुलाब जामुनको रेडी भएको यो मिक्सर चाहिँ ल्याएर आएको छु। तपाईहरू पनि यसरी नै किनेर ल्याउन पनि सक्नुहुन्छ, घरमा रेडी गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ किनेर ल्याएको छु। यो पाउडर चाहिँ यस्तो हुन्छ है त। मैले चाहिँ दुईटा प्याकेट ल्याएको छु 200 ग्रामका। यो चाहिँ पुरै मिक्स भएका हुन्छन्। यसमा चाहिँ हामीले केही पनि हाल्नु पर्दैन। पानीसित चाहिँ हामीले मिक्स गरेर रोटीको पिठो चाहिँ हामीले मुस्नु पर्ने हुन्छ यसलाई मजाले। त्यही नै हो हाम्रो यसको काम भनेको चाहिँ। यो रेडी मिक्स ल्याएको चाहिँ त्यसै कारणले चाहिँ हो साथीहरू। मैले चाहिँ पानी राखेर चाहिँ अब मजाले मुस्न चाहिँ थालिसकेको छु। हजुरहरू पनि यसरी नै रेडी पार्नुहोला हैन। मैले चाहिँ अब थोरै थोरै पानी हालेर चाहिँ मुस्न लागि नै सकेको छु र केही छिनमा पनि हाम्रो डो चाहिँ रेडी हुने नै छ। साथीहरू, तपाई पनि यसरी नै सँगसँगै बनाउनु पनि सक्नुहुन्छ हैन। मैले चाहिँ आज यसो बनाइदिइरहेको छु खाजाको रूपमा। यता पानी पनि तातो भइ नै सकेको छ। यो चाहिँ हाम्रो सिरपको लागि हैन। यसमा चाहिँ चिनी राखिदिनु पर्ने हुन्छ। पछि पाकिसकेपछि चाहिँ हामीले यो सिरपलाई चाहिँ सेलाएर यसमा चाहिँ राखिदिनु पर्ने हुन्छ हाम्रो पाकेका गुलाब जामुनहरू। अब साथीहरू, एलाइची भए एलाइची राखिदिनु होला। मैले चाहिँ भेटिनँ मेरो घरमा, त्यसैले चाहिँ ल्वाङ चाहिँ राखिदिनेछु हैन। तपाईहरू एलाइची पनि राख्न सक्नुहुनेछ साथीहरू। अब फटाफट ढिलो नगरी पिठोलाई मुसी नै हालौँ, हल्का सफ्ट हुने गरी। त्यसै गरी हाम्रो डो चाहिँ रेडी भइसकेपछि चाहिँ हामीले तेल तताउन चाहिँ सुरु गर्नेछौँ हैन। अहिले तताउन राखिदिएको खण्डमा चाहिँ चाँडै तातो भएर भित्र नपाक्ने समस्या चाहिँ हुनसक्छ। त्यसैले चाहिँ साथीहरू, अब अनि हाम्रो डो रेडी भइ नै सकेको छ। एकछिनको लागि मैले साइडमा राखिदिएको छु। प्यान पनि साइडमा लगाइदिइ नै सकेको छु। हाम्रो सिरप पनि रेडी हुन आँटि नै सकेको छ साथीहरू। मैले तेल चाहिँ राखिदिएको छु। तपाईँको कति पकाउन चाहनुहुन्छ त्यही अनुसार चाहिँ तेललाई राखिदिनु होला। अब पनि मैले हातमा हल्का तेल लगाएर चाहिँ गोलो बनाइदिइरहेको छु हैन। गोलो गुच्चा जस्तो डल्लो बनाएर चाहिँ हामी यसलाई पकाउनेछौँ। लो फ्लेममा चाहिँ पकाउनेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, राम्रो बनेको छ हैन, त्यस्तो नराम्रो छैन। फटाफट सबै चाहिँ गोलो गरेर राख्नुपर्ने हुन्छ तेल तातुन्जेलसम्म। त्यसपछि चाहिँ हजुरहरूलाई देखाउने नै छु के कतिको बन्यो भनेर। देखिरहनु भएको छ मजाले गोलो चाहिँ बनिरहेको छ मेरो हैन। हजुरहरू पनि यसै गरी ट्राई गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ फटाफट बनाइदिइरहेको छु, एकदमै ढिलो नगरिकन हैन। भिडियोलाई स्किप नगर्नुहोला हैन। अहिले चाहिँ फेरि पछाडिपट्टि हेर्न चाहिँ बाँकी नै रहेको छ, सम्पूर्ण देखाउने छ। मैले चाहिँ हाम्रो सिरप चाहिँ रेडी भइ नै सकेको छ साथीहरू, देखिरहनु भएको होला हैन। थोरै चिपचिपा भएपछि चाहिँ बन्द गरिदिनुपर्छ। त्यसपछि चाहिँ अब भने हामी फ्राईको लागि राखिदिनेछौँ सबै बलहरूलाई चाहिँ हैन। अब सबै एक एक गरेर राखिदिनु होला। मेरो प्यान चाहिँ अलिक फराकिलो भएन, त्यसैले एकै ठाउँमा आइ नै रहेको छ साथीहरू। त्यो चाहिँ मिस्टेक भयो भन्नुपर्छ। प्यान चाहिँ अलिक फराकिलो भएको भए चाहिँ राम्रो हुने थियो। केही छैन हैन, हामीले जसरी पनि बनाउनेछौँ, हाम्रो गुलाब जामुन चाहिँ बनाउनेछौँ। हाम्रो ब्राउन सेपमा चाहिँ बाँकी रहेको छ। हामीले चाहिँ गाढा गर्नेछौँ लो फ्लेममा। लो फ्लेममा हल्का समय लगाएर चाहिँ मजाले पकाउनेछौँ, ताकि हाम्रो भित्रैसम्म राम्ररी पाकोस् र हाम्रो गुलाब जामुन पनि राम्रो बनोस्। साथीहरू, अब भने हाम्रो फ्राई भइ नै सकेको छ, अन्तिम चरणमा छ हैन। अब भने हामी अलिकति गाढा चाहिँ पकाएर यसलाई चाहिँ झिकिदिनेछौँ साथीहरू। त्यस पश्चात चाहिँ हामी सेलाउनको लागि एकछिन राखिदिनेछौँ अरू लड्डुहरू पाकुन्जेलसम्मलाई। देखिरहनु भएको छ साथीहरू, हाम्रा चाहिँ अब रेडी भइ नै सकेका छौँ। हामी चाहिँ अब यसलाई झिकिदिनेछौँ साथीहरू। एउटा प्लेटमा झिकिदिनु होला। देखि नै रहनु भएको छ, हाम्रो एकदमै राम्रो बनेको छ गुलाब जामुन चाहिँ। यसै गरी हजुरहरूले पनि बनाउनु होला र पक्कै पनि ट्राई गरेर चाहिँ कमेन्ट बक्समा के कस्तो भएर चाहिँ भनेर मलाई जानकारी गराउन चाहिँ सक्नुहुनेछ। त्यसै गरी फेरि बनाएका डल्लाहरूलाई चाहिँ फेरि फ्राइड गर्न चाहिँ राखिदिनु होला साथीहरू। मैले चाहिँ राखिदिइसकेको छु। हाम्रो चाहिँ केही बेरमा सबै पाकेर चाहिँ रेडी हुनेछन् र त्यस पछाडिको प्रोसेसहरू चाहिँ तपाईलाई बताउने नै छु साथीहरू। साथीहरू, हाम्रो यो दोस्रो पल्ट पकाइएका पनि ब्राउन भइ नै सकेका छौँ। अब भने हामी यसलाई पनि झिकिदिनेछौँ साथीहरू। यो पनि एकदमै राम्रो बनेर चाहिँ रेडी हुन चाहिँ आँटिसकेका छन्। अब यसलाई पनि निकालिदिउँ। फटाफट निकालिदिइसकेर चाहिँ देखिरहनु भएको होला कति राम्रो बनेर चाहिँ रेडी भइ नै सकेका छन्। हाम्रा यी गोटीहरू चाहिँ रेडी भइ नै सकेका छन्। त्यसपछिको पालो भने योलाई सेलाइदिनुपर्छ, सिरपलाई सेलाउन दिनुपर्छ, तातो मार्ने होइन। यसलाई सेलाइसके पश्चात चाहिँ हामी यसैमा राखिदिनेछौँ।
बनेका गोटीहरूलाई चाहिँ यसैमा राखिदियौँ साथीहरू। अब यसैमा राखिदिएर हजुरहरूले 10-15 मिनट राखिदिनु भयो भने चाहिँ यसले पानी आफै एब्जर्ब गर्नेछ र हाम्रो खानामा चाहिँ एकदमै टेस्टी हुनेछ। देखिरहनु भएको होला, यहाँ हामीले चाहिँ डुबाइदिनै सकेको छौँ। अब भने पालो आयो टेस्ट गर्ने साथीहरू। मैले चाहिँ झिकिदिएको छु एउटा थालमा चाहिँ। अब मजाले घरमै बनेको गुलाब जामुन चाहिँ खाएर तपाईहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर चाहिँ इन्जोय पनि गर्नुहोला र चाहनुहुन्छ भने ट्राई पनि गर्नुहोला बनाउन। म चाहिँ यसको माथि सिरपहरू राखिदिनेछु साथीहरू। देखिरहनु भएको होला, हाम्रो चाहिँ एकदमै राम्रो बनेको छ। मैले चाहिँ अलिकति चाँडै नै झिकिदिएको छु साथीहरू यसलाई। साथीहरू, खानामा त एकदमै राम्रो भएको छ हैन, त्यस्तो नराम्रो केही पनि छैन। हजुरहरू पनि ट्राई गर्नुहोला, घरमै बनाएको एकदमै राम्रो हुनेछ। मैले जसरी नै हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सनुहोला भन्दै यस्तै यस्तै भिडियोहरूका लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नु नै हुनेछ साथीहरू। हस् त, धन्यवाद। Thanks for watching.